नमस्ते, म यल्जी विवश। यहाँ समक्ष आज एउटा कविता राख्न गइरहेको छु र कविताको शीर्षक हो सपना। रातले पाउडर घसेको छ, निष्फिक्री रात अर्धनग्न अर्धहोस भएर पुतली झैँ नाचिरहेछ यही रातहरूको बस्तीमा। रात चिच्याउँछ, फेरि गुहार माग्छ, जसले हिजो अस्मिताको अस्मिता लुटेको थियो उही रात यो रातमा नसाको पासोले बाँधिएर लुटिन थालेको छ। देखिरहेछु यो समय जस्तै दन्केर बल्दैछ। रातहरूले इज्जत छोप्ने सुरुवाल पनि देखिरहेछु। रातहरूमा कसरी एकैपटक नौरस नै सलल बगिरहेछ, कसरी सातै सुर शोकधुन जस्तै बनेर रोइरहेछ। यो बस्तीले कति बेला कसरी पोल्नेछ सोच्दैछु रातहरूको लास युगको सीमान्त चिहानको जमिनमा। किन आजकल मान्छेहरू रात जस्तै देखिन्छन् र रात मान्छे जस्तै। झिलमिली डिस्कोमा नाचिरहेको रातले कति बेला आफ्नै देशको रिमोट हराउँछ, कति बेला आफ्नै भाग्यको साँचो जुवाको खालमा गुमाउँछ। अनुहारमा अमेरिका दलेर निदाउँछ रात र बेलायतको सपना देखेर एक्कासी पछारिन्छ। एउटा खुट्टा भाँचिएको यथार्थको क्षणमा। सायद सपनाले अन्धा बनाएको हुनुपर्छ, त्यसैले आफ्नै बारीको दाना दानामा फलेको सुन र हिरा देख्दैन। तर जिम्मेवार ऊ भन्दा बढी अरू कोही छ, तर जिम्मेवार ऊ भन्दा बढी अरू कोही छ जो नेपथ्यमा बसेर बाकचालको, जो नेपथ्यमा बसेर बाकचाल खेलको नियम विनियम घरिघरि फेर्दै फेर्दै एकोहोरो केरिरहेछ, घरिघरि एकोहोरो केरिरहेछ र असफल परीक्षण खेलिरहेछ। रातहरू उड्न चाहन्छन्, उन्मुक्त हाँसोमा हराउन चाहन्छन्, खास दिन जस्तै बन्न चाहन्छन्। रातहरू उड्न चाहन्छन्, उन्मुक्त हाँसोमा हराउन चाहन्छन्, खास दिन जस्तै बन्न चाहन्छन्। धन्यवाद।